अब गाउँघरमा पनि यसो कहीँ यसो गएर मानौँ एक ठाउँ एक दुई ठाउँमा गएँ, यसो हेराउन गएँ, यसो केही ग्रह सरह यसो हेराउँदाखेरि जस्तै अब ज्योतिषहरूसँग हेराउन जाँदाखेरि अनि ज्योतिषहरूले बाहुनहरूले भन्ने कि अब हेराइ कोराइ गरे त्यहाँबाट यस्तो यस्तो छ, ग्रह कटाउनुपर्छ तपाईँको यस्तो छ भन्ने कुरा गरिसकेपछि अनि ल गुरु त्यो गएर यसो त्यस्तो छ भने ल बरु पैसा के कति लाग्छ खर्च गरौँला, यसो ग्रह सरह कटाइदिनु पऱ्यो भन्दाखेरि उहाँहरूले नै हामी यसरी अब दलितको घरमा हामी जाँदैनौँ, दलितको घरमा गएपछि हामीलाई चाहिँ ऊ हुन्छ, हाम्रो चाहिँ बदनाम हुन्छ, त्यो भएर तपाईँहरूले कहीँबाट त्यसरी आफ्नो मान्छेमा कसैमा के गरेर भाभान्जालाई यताउता गरेर त्यसरी गर्नु, तपाईँलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ तपाईँको घरमा गएर आजापूजा गर्न मिल्दैन भन्ने कुरा गर्नुभयो। अनि त्यो भएको कारणले फेरि मेरो बच्चाको के छ भनेपछि बच्चैदेखि अनि यस्तो कपाल चाहिँ लटा भएको कारणले अब त्यसले बच्चैदेखि माछा मासु केही नखाने, अब यस्तै ध्यान अब भनौँ न कुनै शिवको हो कि कुनै भगवान्को अब त्यस्तो परेको भन्छन् के अरे यताउता ऊ भन्दाखेरि अनि त्यो कारणले उसले अब यस्तै धर्म कर्मप्रति एकदम ऊ लिने के इच्छा लिने, त्यो भएर अब सरकारी स्कुलमा हाल्यो भने त त्यो संस्कार सिक्दैन। अब यसको चाहिँ बच्चादेखि यो छ, गाउँघरमा राख्यो भने अब भोलि बिहान त्यसरी चाहिँ अब यसको एकातिरको सोच छ, एकातिर चाहिँ पढाइ भयो भने त्यही नराम्रो होला, यसरी चाहिँ खोजेर कहाँ हाल्ने होला भन्ने हाम्रो सल्लाह भइरहेको थियो। अनि घरमा पनि कुरा चलिरहन्थ्यो। त्यसपछि एकजना सरले चाहिँ यहाँ चन्द्रकान्त सरसँग कन्ट्याक्ट गराइदिनु भयो। त्यहाँसँग उहाँसँग सोद्धाखेरि उहाँले ल ठिकै छ यहाँ लिएर आउनु, गुरुकुल छ, अनि तपाईँहरूको छोराहरूलाई हालिदिन्छु भन्नुभयो। त्यसपछि हालिदिन्छु भनिसकेपछि अब त्यसलाई एउटैलाई मात्रै अब लगाउनु त्यसले मान्दैन, अब जानु त जान्छु भन्छ तर एक्लै जान्न भन्यो कि त्यसले। त्यो भनिसकेपछि एक्लै जाँदैन म, अनि साथी चाहिन्छ भन्यो। त्यसपछि अब साथी जाने अब कसलाई दुईजना, अब मेरो दुईवटा बच्चा अनि एउटा भाइको बच्चा थियो, तिनजनालाई लिएर आउनु लाग्थ्यो। एकजना फेरि बहिनीको छोरो पनि थियो, बहिनीको छोरोले पनि ल बहिनीले पनि भन्यो अब यो घरमा बिग्रिरहेछ, भोलि बिहान त्यहाँ सिकायो भने संस्कार सिक्छन्, लगेर
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
हुन्छ भने यसलाई पनि हालिदिनु भनिसकेपछि मैले चारजना बच्चा लिएर आएको, चारजना बच्चा लिएर हाल्न खोजेको। अब हाल्न सबै चाहिँ वर्तमान गरेर यताउता सबै कपडा सपडा पहिराइसकेपछि अब त्यहाँ जहाँ भनेको ठाउँमा चारजना लिएर आउनु भनेको ठाउँमा उहाँले चाहिँ त्यहाँ भर्ना गरिदिनु भएन।
ल्याउनु यस्तो सफा
त्यसपछि मलाई चाहिँ एकदम ठाउँ ठाउँबाट फोन आउनु लाग्यो, तपाईँको बच्चाको यस्तो किन गराउनु भयो, तपाईँको बच्चा त्यहाँ एडमिसन।
लोटा छ क्या।
अब त्यहाँ हामी गयौँ, गइसकेपछि जस्तै अब हामीलाई त्यो पहिला चाहिँ उहाँले यस्तो जात हो भनेर चाहिँ नभनेर भन्नुभएको रहेछ। अब फोन कन्ट्याक्ट मार्फत अब चारवटा बच्चा छन् त्यहाँ एडमिसन हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि अँ हुन्छ भन्नुभयो रहेछ। त्यसपछि हुन्छ भनिसकेपछि अब उहाँले त्यसरी जात यो जातको भनेर चाहिँ नभनेर हामी त्यहाँ गयौँ। गइसकेपछि त्यहाँ बस्यो, बसिसकेपछि उहाँहरूले भन्नुभयो अनि त्यो बच्चाहरूलाई अब सोध्नुभयो के जातको हो तिम्रो बाबु भनेर सोद्धाखेरि हामी सुनार थरीको भन्ने। त्यो भन्दाखेरि उहाँहरूले अब आउनुभयो। त्यसपछि आएर उहाँले अलि सुनार थरी भन्ने बित्तिकै अलि केही निराशपना जस्तो भएर त्यो कोठा छैन, यहाँ प्याक भइसक्यो कोठा, अब छैन, यहाँ हुँदै हुन्न भन्ने कुरो गरिरहनु भएको थियो। त्यसपछि उहाँले त्यो भनिसकेपछि अनि फेरि एकछिनपछि उहाँले ल ठिकै छ त, अब यति बच्चाहरू अब त्यस्तो ट्यालेन्ट रहेछन् भने व्यवस्था गरिदिउँला, अनि ल म यो अक्षर चिनाउँछु, अनि के गर्छन् बच्चाहरूले चिन्छन् भन्छन् कि के गर्छन् भन्नुभयो। अनि लिएर के यस्तो देखाउनु भयो। त्यहाँबाट यस्तो देखाइसकेपछि अब मसिनो खालको अक्षर, अब त्यो सांस्कृतिक अक्षर त तिनले चिन्न सक्दैनन्, त्यो भएर देखाइसकेपछि उहाँले भन्नुभयो यिनीहरू त केही जाने रहेनछन्, तिनीहरूलाई त्यस्तो केही ज्ञान स्यान केही छैन, चाहिँ संस्कारै छैन, अनि यो चाहिँ हुँदैन, अहिले चाहिँ कोठा छैन भन्नुभएको थियो।
संस्कारै छैन भन्नुभयो।
पछि त्यहाँबाट फेरि चन्द्रकान्त सर गएर त्यहाँ छलफल गर्नु कोठामा गएर बस्नुभयो, यताउता के के धेरै छलफल भयो। छलफल भइसकेपछि ल ठिकै छ, अब दुईवटा बच्चा राखिदिने भन्ने कुरो भएको थियो। दुईवटा बच्चा राखिदिने, अब यिनीहरूको आवश्यकताको लागि त्यहाँ खाट अनि बिस्तराहरू अनि थाल बटुको गिलासहरू किनेर त्यहाँ दिनुपर्छ भन्ने कुरो भएको थियो। त्यो भएर ल ठिकै छ, हामी तपाईँहरू यहीँ बस्नु, आज यहाँको ऊ खाना पनि चेक गर्नु, अब तपाईँहरूको बच्चाहरू यहाँ एडमिसन भइसकेपछि कस्तो खाना हुन्छ के हुन्छ, तपाईँहरू यहीँ बस्नु।
हामी जान्छौँ, भोलि आउँछौँ बिहान, भोलि आएर एडमिसन गरौँला अनि सामान पनि किनौँला भन्ने कुरो भयो।
उम्,
त्यसपछि त्यति भनिसकेपछि उहाँहरू आउनुभयो अनि हामी चाहिँ त्यहीँ बस्यौँ, बच्चासहित त्यहीँ बस्यौँ। त्यहाँ बस्दाखेरि उहाँहरूले त्यहाँबाट अब साँझ खानासाना खाइयो, बस्यो, सुत्यो। त्यहाँबाट पछि उहाँहरूले बिहानै उठेर हामी
बिहान बिहान 4 बजे बच्चालाई उठाइदिनु भन्नुभएको थियो हजुर, पूजा गर्नलाई भन्नुभयो।
4 बजीतिर बच्चाहरू उठेर गए यताउता।
अनि बच्चाहरू पनि उठे, उठेर गएर खुसीसँग गएर पूजासुजा
उम्,
त्यहाँ पूजासुजा गरिसकेपछि
गरेर पढे केटाकेटी। पढिसकेपछि उहाँहरूको खै के सोच भयो, अनि एक्कासी ठ्याक्क हामी पनि हात मुख धोएर अब आरती रहेछ, आरतीमा जान्छौँ जाऊँ त बस्न भनेर गएर भर्खर जान लाग्थ्यौँ। अनि बहिनी तपाईँहरूले बच्चाहरू लगेर जानुहोस् भन्नुभयो। ठ्याक्कै गेटमा भित्र नपस्छ कि आरतीमै, अनि जानुहोस् भन्नु।
उम्,
मैले किन भनेपछि हिजो बस्न हुन्छ भन्नुभयो, आज हुन्न भन्नुभयो, किन भने। त्यसपछि नै उहाँ उसले चन्द्रकान्त गुरुले जबरजस्ती भन्नुभयो, जबरजस्ती उहाँको जबरजस्ती थोरै चल्छ यहाँ भनेर अलिक उ गर्नुभयो क्या।
उम्,
अनि हिजो किन भन्नु भएन, जबरजस्ती थियो भनेपछि तपाईँले बाहिर आएर भित्र पो जबरजस्ती भयो, बाहिर आएर त हामीसँग त भन्न त जबरजस्ती थिएन। अनि बाहिर आएर ल उहाँले जबरजस्ती गर्नुहुँदैछ बहिनी, अनि तपाईँहरू लैजानु भन्ने भए त हामी त बस्दिन्थेनौँ भने म फेरि एकछिन चम्केँ।
अब त्यो रातभरि मच्छरलाई खुवाएर हामी बसेको पनि थिएन।
अब रातभरि मजाले टोकेर बस्यौँ, अब हुने भयो भनेर त बस्यौँ, नत्र त थोरै बस्थ्यौँ भनेपछि म पनि एकछिन कराएँ। अनि म कराएर पछि तपाईँले भन्नुपर्ने, अनि बाहिर उहाँभित्र जबरजस्ती उहाँले दबाबले भन्नुभयो पनि उहाँ कतै साइडमा गएर हामीलाई भन्नुपर्ने, हुन्न बहिनी लैजानुहोस् यहाँ उहाँले जबरजस्ती गर्नुभएको छ भन्नुपर्ने। अनि भनेपछि मैले भनेँ, त्यसपछि उहाँले जबरजस्ती गरेर तपाईँहरू लैजानुहोस् अनि बच्चा बच्ची भन्नुभयो बिहानै। त्यो बिहानै भन्दाखेरि त्यसपछि त फेरि हामी एकचोटि चन्द्रकान्त गुरुलाई सोधौँ, लैजाने भनेपछि उहाँलाई सोधौँ, उहाँले ल अब उहाँ मान्नुहुन्न भनेपछि लैजाउँला भन्यो भनेर फोन गरेर बोलाएर आउनुभयो। आएर त्यहाँ अनि उहाँ दुईवटाको झगडा हुने जस्तै भइगयो।
उम्,
अनि त्यहाँबाट अनि हिजो हुन्छ भन्नुभयो, आज हुन्न भने किन हो? अनि उहाँले फेरि अध्यक्षज्यूलाई फोन गरेर, अध्यक्ष उहाँ मेन अध्यक्ष हुनुहुँदो रहेछ क्या, कहाँ बस्नुहुँदो रहेछ है, उहाँबाट फोन कन्ट्याक्टमा हुन्छ भन्नुभएको रहेछ उहाँले फेरि। अब जुन अध्यक्षज्यूले अनि उहाँ मेनले त हुन्छ भन्नुभएपछि तपाईँ झारपातीले किन हुन्न भन्नुभएको छ भनेर उनीहरू उस्तो पऱ्यो कि दुइटाको हुँदाखेरि।
उम्,
त्यसपछि अनि उहाँले पो हुन्छ भन्नुभएको छ भनेपछि अनि चलाउने त हामी हो, हामीले हुन्छ भन्नुपर्छ भने तपाईँहरूलाई त तलबमा राखिया छ नि त भनेर यस्तो कुरा पनि गरिदिनु भयो क्या चन्द्रकान्त गुरुले त।
उम्,
तपाईँ त तलबमा बस्नु भएको छ, तपाईँहरूले अनि हुन्न भन्नु कसरी पाउनुहुन्छ, अनि उहाँ अध्यक्षज्यूले तलब दिएर तपाईँहरूलाई बसाल्नु भएको छ, यस्तो कुरा पनि गरेर त्यहाँबाट त्यो दुइटाको झरक झरक भयो। हुँदाखेरि त्यसपछि अब त्यहाँभित्र यस्तै मिडियम जस्तो गराउन लाग्नुभएको थियो कि उहाँले।
उम्।
अब हामीलाई बसालेर अनि अब हुन्छ भन्नुभयो, आज हुन्न भन्नुभयो भने मिडियम गराउँदाखेरि उहाँले चाहिँ मोबाइल खोज्ने जस्तै गर्नुभयो उहाँको गुरुले क्या, त्यही शङ्कर आश्रमको गुरुले, तपाईँले नहुने कुरा किन गर्नुहुन्छ अनि भनेर मोबाइल खोज्ने जस्तै गर्दाखेरि
आश्रमको उम्,
जानु तपाईँ जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ जानु, के गर्नुहुन्छ तपाईँले भन्नुभयो।
जहाँ जानुहुन्छ जानु, जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर त्यहाँ उभिनै दिनु भएन कि बस्नै दिनु भएन। त्यसपछि अनि गुरुले भन्नुभयो ल ठिकै छ, यहाँ गराउन दिनु भने हाम्रो बाहिर तनाव छ बाटो भन्नुभयो र हामीलाई लिएर आएर अनि बाटोमा एकछिन गरायौँ।
उम्,
त्यो बिहान पखतिर अनि चन्द्रकान्त गुरु आएर अनि यस्तो विवाद हुँदाखेरि
त्यो चाहिँ बिहान पख भन्नुभयो,
अँ,
तपाईँहरूले अब बाहिर कोठा भाडा लिएर अनि बस्नुहुन्छ भने चाहिँ कोठा भाडा लिनुहोस् अनि बिहान ल्याउनुहोस् साँझ लैजानुहोस्, अनि त्यो चाहिँ हामी गर्न सक्छौँ, त्योभन्दा हामी यहाँ राखेर गर्न सक्दैनौँ भन्नुभयो बिहान पख। त्यो त हामीसँग आर्थिक छैन, अब हामी त दुःखी होइन, आर्थिक नभएर पैसा नभएर औषधि गर्ने हिसाबले आएको।
उम्,
साँझ त ल हुन्छ, ल अब दुईजना भर्ना गर्छौँ, ल तपाईँले यस्तो सामान ल्याउनुहोस्, यस्तो चाहिन्छ सबै भन्नुभयो क्या। त्यो थाल बटुको चाहिन्छ अनि एउटा बाकस चाहिन्छ अनि बेड बिस्तरा चाहिन्छ, सबै ल्याउनुहोस् अनि हामी गरिदिन्छौँ भन्नुभयो साँझ त।
थाल बटुका सबै भन्नुभयो।
अनि हामीले फेरि त्यो हुन्छ भनेपछि अब हुन्छ हामीसँग त छैन, अनि यहाँ दिदीहरूले बनाइदिनुहुन्छ भनेर दिदीहरूलाई फोन गरेँ। दिदीहरूले ल अब म अर्डर गर्छु म बनाउँछु भनेर उहाँले अर्डर पनि गरिसक्नु भएको रहेछ। त्यो त्यहीँ बहिनीको हुँदो रहेछ एउटा सानो सिङ्गल सिङ्गल बेड हुन्छ नि त्यो गराउनु भएको रहेछ। त्यहाँबाट फेरि बिहान पख त हुन्न भने फेरि हामी हुन्न भनेपछि फेरि दिदीलाई फोन गरेँ। दिदीले पनि अब ठिकै छ त हुन्न भनेपछि अब कतै खोजौँला भन्नुभयो। त्यहाँबाट अनि अब त्यहाँ हुँदै हुन्न भने बिहान धेरै भयो क्या, यहाँहरू बसेर कुरा गर्नु भने त्यही बेला भन्नु भने म फेरि माथि गएको थिएँ कोठाहरू हेर्न गएको थिएँ, म
उहाँहरूले अब त्यसरी हामीसँग प्रत्यक्ष त भन्नु भएन,
उम्,
फेरि सबै कोठाहरू हेर्न लागेको थिएँ।
तर त्यहाँ कुरा गरेको त्यसरी कुरा गरेको सुन्यो कि त्यो उहाँहरूले
उम्,
एउटा भाइ चाहिँ हुनुहुन्थ्यो यस्तै खालको पूजा गर्ने,
भएन। त्यहाँ उहाँहरूले अब त्यसरी चाहिँ भन्नु भएन, अब मसँग प्रत्यक्ष भन्नु भएन, त्यहाँ चाहिँ त्यो कुरा गरेको हामीले चाहिँ सुन्यो कि बच्चाहरू अब जस्तै त्यहाँ बाहिर आज पूजा गर्न यहाँबाट चाहिँ जान्छन्, भोलि बिहान यहाँ दलितहरू राखेर यसरी बस्यो पढायो भनेपछि त यसरी चाहिँ पूजाउजा गर्न पनि कसैले बोलाउँदैन, त्यसरी हामीलाई कमाउने माध्यम पनि गाह्रो हुन्छ भन्ने कुरो चाहिँ गर्नुभएको उहाँहरूले।
अहिले अबसम्म त धेरै
यो चाहिँ अब हामीसँग प्रत्यक्ष कुरा भएन, तर त्यहाँ त्यसरी कुरा गरेको चाहिँ सुनियो कि त्यस्तो भयो। तर यस्तो यो चाहिँ अब काठमाडौँ जस्तो सहरमा त अझै परिवर्तन भएको छैन, गाउँघरमा त के नै परिवर्तन हुन्थ्यो र। अनि यस्तो अब राजधानीमा चाहिँ अब यस्तो छुवाछुतको यस्तो चाहिँ भेदभाव छ। अब हामी दलितहरूले मानव कहीँ गएर ल म यस्तो जातको कोठा दिनु पऱ्यो भन्दाखेरि कोठा पनि पाउन गाह्रो छ। त्यो भएर अब यसको लागि चाहिँ हजुरहरूले कसरी हुन्छ, अलिक पहल कदमी गरेर हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ न्याय पाउनुपर्छ। अब हुन त अब त्यत्रो संविधानमै विधानमै लेखिएको छ छुवाछुतको अन्त्य गरौँ भनेर भन्दा पनि मान्छेहरू अझै पनि परिवर्तन भएका छैनन्, मान्छेले विभेद गरेकै छन्। त्यहाँ देवघाटमा अब लगेर उहाँ अब धेरै ठाउँ दुई तिन ठाउँ दुई तिनजनासँग त्यहाँ पनि कन्ट्याक्ट भयो, ठिकै छ। अब लिएर आउनु भन्ने कुरा भयो, त्यहाँ लिएर आउनु भनिसकेपछि लगेर गइयो।
त्यहाँ त पहिले जात हो नि अङ्कल।
अनि लगेर गइयो, यहाँ ठिकै छ, हामीले चाहिँ सबैलाई समानता छ, लिएर आउनु भनेर उहाँ भन्नुभएको थियो। त्यसरी लगेर गइयो। लगेर गइसकेपछि अब चन्द्रकान्त सर चाहिँ अब राति नै फर्किहाल्नु भयो, उहाँको काम भएको कारणले म एक्लै लगेर गएको थिएँ दुइटा बच्चालाई। अनि बिहान चाहिँ त्यहाँ गएर खानासाना खाइयो यताउता। त्यहाँबाट पछि 10 बजेतिर 10:30 बजेतिर आउनुभयो त्यहाँ सर। त्यसपछि आइसकेपछि उहाँसँग अब बसेर कुराकानी गर्दाखेरि तपाईँहरूले पहिले जानकारी गराउनु भएन, मैले अहिले उहाँ कालीकोटबाट 10 जनाको ग्रुप आउँदैछ, 10 जनाको ग्रुप वहाँबाट मैले बोलाइसकेको छु, तपाईँहरूले पहिला जानकारी गर्नु भएन, यो बच्चाहरूलाई अब तपाईँले लैजानु भन्ने कुरो गर्नुभयो। अनि पहिला जानकारी गर्नु भएन तपाईँले, अब यहाँबाट सोधेर फोन गरेर फोन कन्ट्याक्टबाटै गएको, 25-25 हजार रुपियाँ खर्च गरेर मान्छेहरू त्यहाँबाट आइरहेछन्।
हेलो।
त्यो भएर तपाईँहरूले यिनी बच्चा लैजानु सर, कि त म अरू ठाउँमा कन्ट्याक्ट गरिदिन्छु भन्नुभयो। त्यहाँबाट पछि अब मैले भने अब यस्तो ठाउँ ठाउँमा जहाँ गए पनि यस्तै हुनला, भेदभाव हुनला, यस्तो नगर्नु सर, किन यस्तो गर्नुभयो भन्ने कुरो गरेपछि त्यस्तो भेदभाव होइन, अब तपाईँहरूले कन्ट्याक्ट गर्नु भएन, अब हिजो आउनुभयो ठिकै छ, म बरु कहीँ अन्त व्यवस्था गरिदिन्छु भन्नुभयो। त्यसपछि उहाँसँग पनि लगभग 4 घन्टा त त्यस्तै कुराकानी मात्रै भयो कि, 4 घन्टा जति कुराकानी भयो। 4 घन्टा कुराकानी भइसकेपछि यताबाट चन्द्रकान्त सरले भन्नुभयो जसरी पनि ती बच्चालाई राखिदिनु, अब उताबाट आउने बच्चालाई बरु अर्को ठाउँमा पठाइदिनु, अब त्यहाँ गइसकेपछि त्यहाँबाट फेरि अन्त किन पठाउनुहुन्छ भन्ने कुरो गरिसकेपछि उहाँहरूले त्यहाँ लास्टमा ल ठिकै छ म राखिदिनु त राखिदिन्छु, 3 महिनासम्म राख्छु, त्यहाँबाट पछि यी बच्चाहरूको ऊ हेरेर कस्तो हुन्छ, यिनको क्षमता कस्तो छ त्यही हिसाबले भोलि पछि 3 महिनापछि निकाल्न यदि ऊ भएन भने निकालिदिन्छु, अनि तपाईँहरूले लैजानु होला भन्ने कुरो गर्नुभएको छ सरले। अनि त्यस्तो भन्नुभएको छ। अनि उहाँहरूले कुरा गर्नुभयो, यस्ता कुरा गर्नुभयो, अब तपाईँहरू को समुदायमा यो दलितहरूले यो वेद पुराणहरू पढेर तपाईँहरूको कल्याण छैन, अनि तपाईँहरूले यसरी पढ्नुभयो भने भोलि बिहान तपाईँहरूको बच्चालाई अनि बच्चाको भविष्य छैन। अब यिनीहरूले वेद पुराण गरेर भोलि त्यहाँ यसरी पूजा गर्न ठाउँ ठाउँमा जान पाउँदैनन्, बन्देज छ, जातीय भेदभावको त्यस्तो ऊ छ, अनि यिनीहरू जहाँ पाए त्यही त्यसरी पूजा गर्न जान पाउँदैनन्, तपाईँहरूको समुदायमा मात्रै हुन्छ, त्यो भएर केटाकेटीको भविष्य छैन। अनि पहिला पनि यहाँ दलितहरूलाई हालेको थिएँ, अब हालेर पछि निकालेर लगे भन्ने कुरा पनि गर्नुभयो। त्यो चाहिँ यथार्थ हो कि होइन त्यो थाहा भएन, तर त्यहाँ दलितहरू चाहिँ कोही थिएनन्, त्यहाँ पनि थिएन त। तर जे होस् धेरै परामर्शपछि उहाँले चाहिँ राखिदिनु भयो, बच्चाहरू राख्नु त राखिदिनु। मैले समीरलाई र उसलाई विराजलाई छोडेर आएको छु, समीर सुनार र विराज सुनार। खर्च चाहिँ त्यस्तो केही रहन्छ त्यहाँ, सबै शुल्क त्यहाँ निःशुल्कै रहेछ। तर जस केटाकेटीको लागि अब त्यस्तो झोला भयो, यसो कपडाहरू अनि एउटा बाक्सहरू त्यस्तो चाहिँ आवश्यकता पर्दो रहेछ। अरू चाहिँ त्यस्तो शुल्क चाहिँ केही छैन त्यहाँ। जस त्यहाँ हालिदिनु भयो त्यही नै खुसी लाग्यो सबभन्दा। अब त्यहाँ हालिदिनु भएको छ। अब केटाकेटीको अब के कस्तो हुन्छ पढाइको आधारले भोलि बिहान 3 महिनापछि अब ऊ हुन्छ भन्नुभएको छ। अब त्यहाँबाट फेरि 3 महिनापछि अब कता लाने हो, यदि त्यहाँ भएन भने कता लाने हो भन्ने त्यही अब चिन्ता छ।